आज म यहाँ तिनाउ रिभर साइड रिसोर्ट्समा आएको छु र यो बुटोलबाट तकरिबन 6-7 किलोमिटर टाढा रहेछ। यो पाल्पा रोडमा यो तिनाउ रिभर साइड रिसोर्ट्स पाल्पा रोडमा बायाँपट्टि तल आएपछि यो एकदम यो ठाउँ चाहिँ तिनाउ रिभर साइड रिसोर्ट्स र यो देख्न सक्नुहुन्छ। यो गार्डन वे पुरा सजी सजाउ र एकदम राम्रो जग्गा रहेछ यो। यो बाटो, यो चारैतिर यो दृश्यहरू यसरी देख्न सक्नुहुन्छ यहाँ। र यो यसरी बाटो हुँदै अगाडि यो तिनाउ रिभर साइड रिसोर्ट्स लेखिरहेको र यो देख्न सक्नुहुन्छ। यो दाहिने बायाँ यो यस्तो राम्रो बनाएको छ यहाँ। र यो पोखरी जस्तो यहाँ माथि खाना खानेको लागि यो मर्च्याङ जस्तो खालको यो देख्न सक्नुहुन्छ। यो छ तिनाउ रिभर साइड रिसोर्ट्स। र यो छ यो दाहिने बायाँ जति पनि यो देखिरहेको छ यो रिसोर्ट्सहरू। यो नाइट हल्ट गर्नुको लागि या नाइट स्टे गर्नुको लागि यो रिसोर्ट्सहरू पुरा बनाएको छ। यो देख्नु यो यसरी यो भिल्लाहरू, यो पुरा रिसोर्टहरू, भिल्ला यसरी पुरा यो यसरी यो सिधा गएर यो लेफ्टतिर पुरा यो देखेको यो पुरै भिल्लै भिल्ला हो यो। र यो छ र यो बिचको ग्राउन्ड छ। यहाँ चाहिँ पार्टीको लागि शाममा पुरा यो ग्राउन्डमा पुरा टेबल लगाएर गर्मीको मौसममा इन्टरटेनको लागि यो पुरा यहाँ पुरा हुने गर्छ अरे यहाँ। र यो देख्न सक्नुहुन्छ यो पुरा यो एरिया छ। यो माथिपट्टि जो देखे यो झुला झुलिरहेको यो देख्न सक्नुहुन्छ। यो माथितिर पहाड, पहाडको मुनि यो खोला तिनाउ रिभरको बगर साइडमा, तिनाउ रिभरको साइडमा यो यसरी यो रिसोर्ट बनेको छ अहिले, तिनाउ रिभर साइड रिसोर्ट्स भनेर। यो बुटोलबाट नजदिक छ, तपाईँहरू पनि यहाँ आउन सक्नुहुन्छ। यहाँ कमसेकम 5-6 किलोमिटरको डिस्टेन्समा यो तिनाउ रिभर साइड रिसोर्ट्स छ। यो रेस्टुरेन्ट र यो रेस्टुरेन्ट छ, रिसेप्सन पनि हो यो। यो यसरी यहाँभित्र यसरी छ है। यो पुरै भिल्लाहरू हो यो रिसोर्ट्सहरू। यो ग्राउन्ड छ, ओपन ग्राउन्ड, यो बिचमा बस्नुको लागि, खानुको लागि, पार्टीको लागि यो बिचमा छ। यस्तो भ्यू छ यो एकदम सुन्दर ठाउँमा यो बनाएको रहेछ यो। तर यहाँ अब यहाँको अलिकति हस्पिटालिटी अलिकति राम्रो लागेन मलाई। टेबलहरू यस्तो खालको यो उमा मैले पुऱ्याएर यस्तो हेर्दा बाँकी त ठिकै छ, राम्रो छ। यो जो भिल्लाहरू छ यो पनि दामी होला भित्र साइड। यो देख्न सक्नुहुन्छ यो पुरा यो एरिया यस्तो छ। यो यहाँ अब शामको टाइममा पुरा यहाँ यो एरियामा पुरै तपाईँको फेरि यो भिल्लाहरू छ एक एक यो। र यो अब यो त यता यो तिनाउ रिभर साइडमा यहाँ पनि एउटा क्याम्पिङ जस्तो एरिया रहेछ यो। अहिले म हजुरलाई देखाइरहेको छु। यो मुनि एकदमै सफा तिनाउ रिभर छ, सफा रिभर। र यहाँबाट देख्न सक्नुहुन्छ यसरी यिनीहरूले आफ्नो पुरा बिचबिचमा पोल लगाएर यसरी बाउन्ड्री बनाएको छ यो स्विमिङ गर्नुको लागि, गर्मीको टाइममा स्विमिङ गर्नुको लागि। र यतापट्टि क्याम्पिङको लागि, यतातिर यो क्याम्पिङको लागि यो बिच जस्तो बनाएर यिनीहरूले यो चाहिँ पुरा सजी सजाउ गरेको छ यो ठाउँमा।
यो छ, यो तिनाउ हो, तिनाउको यो रिभर हो। यसैको साइडमा यो रिसोर्ट्स बनाएको छ, त्यसैले यो तिनाउ रिभर साइड रिसोर्ट्स भनेर यसको नाम राखेको छ यहाँ। र यो देख्न सक्नुहुन्छ यो पुरा भ्यू यहाँको, यो तिनाउ नदीको भ्यू यसरी छ। र यो चाहिँ पुरा हरियाली, पुरा जङ्गलको बिचबाट यो नदी यसरी बगिरहेको छ। यो उता बुटोलतिर बग्दै जान्छ यो सिधा। र यो पार्टीहरूको लागि यो एरिया पुरा बनाएको छ यिनीहरूले। यो ग्राउन्ड छ। अब यो मेन ग्राउन्डमा अब चहल पहल शामको बेलुकी भएपछि चहल पहल बढ्न लागेको छ। यहाँ अब जति पनि यहाँ बस्न आउने या पार्टी या खाना आउने, अब यो पुरा अब यहाँ शाममा पुरा प्याक हुन्छ अरे। अब यो ठाउँमा। र यो छ पुरा यो भिल्लाहरू यसरी हुँदै अब यो अगाडि फेरि बाटो, एक्जिट गेट छ अगाडिपट्टि। यसरी म चाहिँ यहाँबाट निक्लिरहेको छु। यो चाहिँ एकदम राम्रो ठाउँ रहेछ। यो बुटोलबाट कमसेकम 5-6 किलोमिटर टाढा तिनाउ रिभर साइड रिसोर्ट्स हो यो।